कुदेको अवस्था दुईजना। त्यो हो नि पिज्जाको मिठो हुन्छ, मिठो छ हो नि पिज्जाको मिठो हुन्छ।
खान पाएर गाउँ गाउँ नखाएर के को? खान पाएर गाउँ गाउँ नखाएर के को?
70,000 बराबरको जिन्सी सामान हामीले ब्ल्याङ्केट, कम्बल, चादरकोट भूकम्प पीडितलाई
त्यही भएर म चाहिँ एकदम दायाङ राईको फ्यान, त्यही भएर अनि आएको।
त्यही भएर त आएको त।
हेलो गाइस, नमस्ते and welcome back to my YouTube channel. आज फेरि अर्को भ्लग लिएर आएको छु। अनि आज चाहिँ है म धेरै वर्षपछि नेपालमा हुँदा हेरेको मुभी, अनि यहाँ चाहिँ फर्स्ट टाइम हो। अनि प्लस उसँग हामी अस्ति म नेपाल जाँदाखेरि नि मुभी हेर्छु त्यो भन्दाखेरि हेर्न पाइनँ, समय नपुगेर। अनि आज चाहिँ यहाँ नेपालीहरूले नि एउटा दाइहरूको ग्रुपमा उनीहरू मुभी सो गर्ने दयाङ राईको, अनि त्यही भएर त्यो हेर्न जान लागिरहेको छु। अहिले चाहिँ म क्लास गएर आएको, अनि अब घर फर्केर खाना खाएर रेडी गरेर जानुपर्छ। ठिक्क पुग्यो पनि, बाटोमा हिँड्दा हिँड्दा मैले भ्लग बनाउनु आएको है, अब हतार थियो अलिकति, अनि त्यही भएर खाना खाएर कुद्नुपर्छ, किनभने त्यो चाहिँ मुभी टाइम चाहिँ 1 बजे भन्नुभएको थियो दाइहरूले, अनि यहाँबाट गाडी चढेर जानुपर्छ। तर पनि अब ठिकै छ, मिलाउनु हुन्छ होला दाइहरूले। अनि म अब क्लास गरेर आउँदा 12:30सम्म त क्लासै थियो, then अलि लेट हुने जस्तो भयो। अब म छिटो छिटो खाना खाएर रेडी भएर निस्किन्छु, तपाईँहरू चाहिँ भ्लग कन्टिन्यू हेर्नुहोस् है। खाना खाएर रेडी भएर निस्केको, अब बस चढेर जानुपर्छ है।
मैले कसरी काम गरेको त्यहाँ
अनि त्यही भएर चाहिँ हजुरहरू पनि कन्टिन्यू भ्लग हेर्नुहोस्। अरू नेपालीहरू धेरै दाईहरू दिदीहरू पनि आउनुहुन्छ, अनि हामी नि यहाँबाट जाँदैछौँ। हामी दुईजना मुभी हेर्न जाने भने अघि नै भन्यो, कतिचोटि भन्यो भने तपाईँहरूले इरिटेट लाग्ला। डिग्री महिला भन्ने दयाङ राईको हेर्न जान लाग्छौँ, त्यहाँ चाहिँ डिग्री महिला, अनि यहाँ चाहिँ सिक्री महिला, औँठी महिला, दुईजनै महिला त महिला परेछ।
औँठी माइला, औँठी माइला,
यो जिउको ढाँचा चाहिँ उस्तो उस्तै लाग्छ है मलाई दयाङ राई र यसको हाइट पनि उस्तै होला। एकचोटि दयाङ राईसँग भेटेर फोटो खिच्न पाए हुन्थ्यो नि। अब नेपाल जाँदाखेरि दयाङ राईको यस्तो मुभी मनपर्छ मलाई पनि, किनभने मलाई त्यो फाइट हुने त्यस्तो खालको फिल्महरू धेरै मन पर्दैन। नर्मल नेचुरल मान्छेको जीवनमा हुने टाइपको लभ स्टोरी नेचुरल टाइपकोहरू चाहिँ मनपर्छ क्या। अनि दयाङ राईको मुभी त्यस्तै हुन्छ धेरै जस्तो, त्यही भएर म चाहिँ एकदम दयाङ राईको फ्यान, त्यही भएर अनि आएको।
त्यही भएर त आएको त।
अनि उसले नजाउँ नजाउँ भन्थ्यो, मैले चाहिँ होइन दयाङ राईको मुभी भएर हेर्नै जानैपर्छ है भनेर हिँडेको। हामी दुईजना यहाँबाट बस आउँदैछ भनेर चाहिँ 2 मिनट देखाएको थियो। अनि यता स्टेसन पुग्नलाई अलिकति टाइम नभएर कुदेको अवस्था,
यसरी
दुईजना रनिङ हानी हो। हामी पुग्यो, बसबाट भर्खर ओर्ल्यो, उयो बस गयो। अनि यहाँ कस्तो राम्रो फुल फुलेको रहेछ है। यहाँ साथीले फोन गर्दैछ कता हो फिल्म हल भने एक्ज्याक्टली थाहा पाएको छैन।
कहाँनिर हो? पहिला भयो
अनि हामी बसबाट ओर्लेर फोन गरेर जस्ट वेटिङ here. कता भन्नुभयो दाइले?
अलिकति अगाडि
वेटिङ भन्नु नि अब जानैपर्छ होला जस्तो लाग्यो, कता हो कि कता हो, कन्फ्युज छ, कन्फ्युज छ यहाँ। कहाँ हो रे, कहाँ हो? मलाई थोसागन आइने, कहाँ छ होला थोसागन? अब फिल्म हेर्न आएको, यहाँ गोर्खेहरू सबै बसिरहेको रहेछ फिल्म हेर्नलाई। यहाँ अहिले फिल्म सुरु भएको छैन अरे, त्यही भएर यहाँतिर गोर्खेहरू, नेपाली गोर्खे, कोरियन लाउरेहरू यहाँतिर उयो हुँदो रहेछ। एकजनाले यहाँ मोटेलमा फिल्म हेर्ने रे यहाँ। हाम्रो दाइ चाहिँ कहाँ छ भन्ने थाहा छैन। यहाँ गाडी आयो, जाने
गाडी आइरहेको छ।
टिकट पनि लियो, हातमा स्ट्याम्प पनि हाल्यो। अब चाहिँ हामी टिकट मुभी हेर्नेतर्फ लाग्दैछु, स्टार्ट भइसक्यो रे।
पनि टन्नै हामी हुन्थ्यौँ। आज विशेष कारणले गर्दाखेरि धेरै साथीहरूको उपस्थिति हुन सकेन र हाम्रो यो प्राविधिक त्रुटिका कारण पनि हामीले समयमा चलचित्र प्रदर्शन गर्न सकेनौँ। यसका लागि हामी हाम्रो संस्था यहाँहरूप्रति एकदम क्षमाप्रार्थी छौँ।
यहाँहरूको समय, अमूल्य समय दिएर आउनुभयो, तर यो समयलाई हामीले ठ्याक्कै सदुपयोग 1 बजे भनेकोमा 1 बजे प्रदर्शन गर्न नै सकेनौँ। यसको लागि हामी हृदयदेखि नै यहाँहरूप्रति क्षमा प्रार्थी छौँ। र अब केही पनि ढिला नगरिकन मैले धेरै कुरा नै गर्न चाहिनँ। यो आज सम्पन्न भएको यस कार्यक्रममा यहाँबाट पनि उठेको रकम हामी विशेष हाम्रो आपतकालीन कोषमा जानेछ र भइभरि आउने विभिन्न हुन्छन् नि प्राकृतिक प्रकोप, दैविक प्रकोपमा परेका नेपालीहरूलाई हामी सहयोग गर्नेछौँ। योभन्दा अघिल्लो पटक प्रदर्शन भएको चलचित्र दिमाग खराबबाट प्राप्त भएको नाफा रकम 70,000 बराबरको जिन्सी सामान हामीले ब्ल्याङ्केट, कम्बल, जाजरकोट भूकम्प पीडितलाई बाँडेका थियौँ। र यहाँहरूलाई धेरै धेरै धन्यवाद जसले दिमाग खराब हेर्नुभयो। उहाँहरूले मनोरञ्जन मात्रै प्राप्त गर्नुभएको छैन, उहाँहरूले पुण्य पनि प्राप्त गर्नुभएको छ। जोरदार ताली यहाँहरू सबैका लागि। र त्यति भन्दै अब चलचित्र प्रदर्शन गरिदिनु हुनका निम्ति हाम्रो प्राविधिक साथीलाई अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हाम्रो फिल्म अब सुरु हुन लाग्यो। टाइम त ढिला भइसकेको तर पनि सुरु हुँदैछ। यहाँ हेर्न रेडी।
बोतल बोक्नुपर्छ क्या?
दुई मैला सक्यो, अब हामी निस्केको यहाँबाट।
धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई। हामी निस्क्यौँ यहाँहरूको।
बोतल बोका बोको पानी छ,
एकैछिन पर्खिनु होला ढोकामा, हामी यहाँहरूलाई प्रसाद लिएर आउँदैछौँ।
ढोकामा बस्नु रे। ढोकामा कस्तो लाग्यो मुभी?
उयो ढोकामा बसेर नि।
ओ ढोकामा उभिराख्नु। अब खाजा बाँध्नु रहेछ, खाजा खाजा। Thank you. छुट्टै छुट्टै छ।
तपाईँलाई त्यो मन पर्दैन?
होइन ठिक छ, मनपर्छ तर होइन होइन राम्रो छ, ठिक छ।
त्यो राम्रो देखेर दिएको तपाईँलाई मैले।
चिज त्यो हो नि, पिज्जाको मिठो हुन्छ, मिठो छ पिज्जाको, मिठो
खाना पाएर गाउँ गाउँ नखाएर के पो? खाना पाएर गाउँ गाउँ नखाएर के पो?
मिठो हो दाइ, मिठो हुन्छ। Thank you.
झोलामा हाल्नु तताएर खानु, तताएर खानु।
सालमा के सिम्निदा। हामी चाहिँ दाइको मुभी हेरेर पनि निस्केको, अनि यहाँ खाजा उ यहाँ ब्यागमा हालेर हिँडिरहेको छौँ। अनि अब चाहिँ घर जाने, 5 बजिसक्यो, 5 बज्यो नि।
5 बजे हो। त्यसरी अन्त तिहार
यहाँबाट गाडी पनि आज त सन्डे भएकोले एकदम ग्याप ग्यापमा आउँछ, त्यही भएर गाडी वेट गर्नुपर्छ अब। अनि यहाँबाट निस्किन लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो है? फिल्म राम्रो रहेछ, हामीलाई चाहिँ, मलाई चाहिँ राम्रो लाग्यो। खै मेरो प्रियलाई के लाग्यो रे कालु? राम्रो लागेन मुभी? मुभी राम्रो छ एकदम, हुन्छ नि।
दाइको बिहे भने कि त्यही तनाव थियो।
आमै नि है दाइ,
जहिले त्यही बुढाले पिट्छ यार, त्यो दाइलाई कबड्डीमा पनि त्यही बुढा हो, त्यो बुकिङ र मैले त्यही बुढाले पिट्छ र यार।
त्यही त नि, जस बिहे भइसकेको भएर होला उसको फिल्ममा जहाँ पनि बिहे हुँदैन, जहाँ पनि केटीको लागि भने चाहिँ बिहे हुँदैन क्या। आयो त्यस्तै हो अब। त्यही भएर हाम्रो भ्लगहरू कस्तो लाग्यो टु कमेन्ट। एन्ड हजुरहरू पनि यो तपाईँहरूको ठाउँतिर म आउँदा कहीँ कतै देखाउनुहुन्छ भने हेर्न जानुहोस्, एकदम राम्रो रहेछ मुभी, हामीलाई एकदम राम्रो लाग्यो प्रतिक्रिया दिएको, त्यही भएर हजुरहरू पनि हेर्नुहोस् अनि इन्जोय गर्नुहोस् है त। Bye bye, see you next video.